तपाईँहरूले खोजी तलासको मान्छे हराएको सूचनाको त्यो पेपरहरू पनि टाँस्नु भयो।
पेपरहरू टाँसेको होइन।
ए,
अनि
हरि घरमा आइज आइज, मेरो देउजा चल्ने थाहै छ, आइज घरमा होइन।
घर व्यवहार के कसो हो होइन, अब त्यो उनीहरू जान्दछ। त्यसमा सरसल्लाह गर्नु पनि हामीसँग आएकै हो।
आएर घर सम्हालेर बसिदियो भने त्यति नै हाम्रो लागि एकदम खुसी कुरामा हो नि।
ठुलो ठुलो भाग्यको कुरा है, खुसीको कुरा।
अब बुढी हजुरआमा हुनुहुन्छ होइन, हामीसँग चाहिँ कन्ट्याक्ट थियो, उसले नै अब भिटा किनिदिने यता त्यता पनि गरेकै हो।
पहिला
म पनि गएको।
ए बस्नु ल, बुहारीले हेर्दैछ, आउँछ ल, हुन्छ, हरि आउँछ, अब आउनुपर्छ।
आउनै पर्यो।
दर्शकबिन, आज हामी तपाईँहरूलाई चाहिँ झापाको हल्दीबारी गाउँपालिका वार्ड नम्बर 1मा लगेर गएका छौँ। यो घरमा लगेर गएका छौँ। यो घरबाट हराइरहेकी चाहिँ 54 वर्षकी चाहिँ हरिमाया गुरुङ बेपत्ता भएको करिब 5 वर्ष पुरा भएको छ। दर्शकबिन, 2076 सालको साउन 4 गते चाहिँ मर्निङ वाकमा साइकलमा चढेर निस्केकी हरिमाया गुरुङ भाउजू नजिकैको चाहिँ यो चाहिँ बजारबाट एकजना छिमेकीको घर छेउबाट चाहिँ साइकल बिसाएर उहाँ त्यहाँबाट बेपत्ता भएको रहेछ। दर्शकबिन, हरिमाया गुरुङ कहाँ हुनुहुन्छ, भाउजू कहाँ हुनुहुन्छ, प्लिज सम्पर्कमा आइदिनु होला। हामी यही भन्न चाहन्छौँ। हामी तपाईँलाई पुनः फेरि फलोअप भिडियो तपाईँको आफ्नापनसँग गरेको कुराकानी ल्याएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला र हरिमाया गुरुङले चाहिँ आफ्नो फ्यामिलीलाई सम्पर्क गरिदिनु होला। हामीले एउटा खोजमूलक भिडियो तपाईँहरूमाझ हामीले ल्याएका छौँ। एउटा सूचनामूलक भिडियो हरिमाया गुरुङ हराएको भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। हामी सँगै रहनुहोला। भाउजू नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो मिरा देवी गुरुङ,
हरिमाया गुरुङको चाहिँ को पर्नुहुन्छ?
म जेठानी।
दाइ नमस्कार, शुभ नाम तपाईँको?
नमस्कार हो, मेरो प्रेम कुमार गुरुङ हो,
हरिमाया गुरुङको चाहिँ को पर्नुहुन्छ?
मेरो भाइ बुहारी हो।
कुन बुहारी हुनुहुन्छ उहाँ चाहिँ?
अब काकाको एउटै छोरा हो। अब जेठी भने नि कान्छी भने नि उही नै हो।
ए भनेपछि एउटै छोराको चाहिँ बुहारी, भाइ बुहारी हुनुहुन्छ हरिमाया गुरुङ। ठ्याक्कै भाउजू, हामी हरिमाया गुरुङको खोजी कार्यमा छौँ है। हरिमाया गुरुङ हराएको 5 वर्ष पुरा भएछ है। कसरी थाहा पाउनु भयो हरायो भन्ने कुरा? कति बेला थाहा पाउनु भयो तपाईँहरूले?
हामी घरमै थियौँ कि कान्छा बिहानै आयो क्या, अनि भाउजू यता हरि आइपुग्यो भन्यो, अनि छैन त हौ आएको यता भन्यो, अनि के भयो भनेको, अनि खै कहाँ गयो गयो भन्यो।
ए
पहिले नै उहाँ खोजेर आएको रहेछ क्या।
ए
अनि बिहानै कहिलेदेखि खोज्दै खोजिसकेको रहेछ। अनि हाम्रोमा आइपुग्दा त अब चन्द्रगढी कता कता खोजेर पनि आइसकेको रहेछ।
अनि
अनि सोध्नुभयो कान्छाले, अनि खै हाम्रोमा त आएको छैनौ, के भएर हरायो भन्यो। अनि खै केही नै भएको छैन हौ, झगडा सगडा त केही नै भएन भन्यो। अनि ए अब खोज्नुपर्छ हौ कता कता, कहाँ गएको होला नि, आउँछ होला नि त भन्यो। त्यतिमै छुट्यौँ हामी।
त्यतिमै है।
त्यति भनेर कान्छो घरतिर आयो।
अनि
अनि हामी आफ्नै काम विषयमा अब लाग्यौँ।
तपाईँको कान्छो देवरलाई त धेरै गाह्रो होला है, उहाँ पनि 55 वर्षको उमेरको पुग्नु भएछ अहिले त।
गाह्रै छ नि, बिचरा बिरामी छ अनि
ए बिरामी हुनुहुन्छ अहिले चाहिँ? के बिरामी हुनुहुन्छ भाउजू?
अब सुगर छ, प्रेसर छ कान्छालाई।
ए अहिले सुगर र प्रेसर बन्नुभयो, बिरामी बन्नुभयो। यति बेला चाहिँ सहारा चाहिन्छ नि त श्रीमतीको, होइन?
हो नि,
कम्तीमा पनि हरिमाया गुरुङ भाउजू चाहिँ यति बेला बस्नुभएको भए त धेरै राम्रो हुन्थ्यो, होइन?
राम्रो हुन्थ्यो नि। अब खै छोडेर गयो छोरी, एउटा छोरी छोरा थियो।
सबैजना थियो होइन?
हो नि।
दाइसँग हामी जोडिन्छ। दाइ, जस्तो ठ्याक्कै भाउजू हराउनु भयो, तपाईँको बुहारी हराउनु भयो, 5 वर्ष पुरा लागिसकेछ है, केही त्यस्तो दाइले दुःख दिनुभएको थियो र दुःख जस्तो हुन्छ नि शारीरिक मानसिक पिरहरू अथवा सुख सालमा राख्न सकेका थिएनन् र कृष्ण दाइले उहाँलाई?
त्यो त अब मैले बुझेअनुसार एकलौटी उसैले घर व्यवहार गर्दै आइरहेको थियो होइन।
ए ए ए अँ
अनि अब भाइ विदेशको विदेश, अब उसले घर व्यवहार अनि परिवार होइन राम्रो चलाइरहेको थियो।
अँ अँ अँ
हामीले पनि राम्रो विश्वास गरेका थियौँ। अन्तमा आएर अब उनीहरूको अब घर व्यवहार के कसो हो होइन, अब त्यो उनीहरू जान्दछ। त्यसमा सरसल्लाह गर्नु पनि हामीसँग आएकै हो, अनि सरसल्लाह पनि दिएकै हो। अनि त्यसमा अन्तिममा उसले यो जुन निर्णय लियो यो चाहिँ गलत निर्णय थियो उसको होइन।
जस्तो दाइलाई, कृष्ण दाइलाई घरबाट छोडेर जानु चाहिँ उहाँको निर्णय अलिक गलत भयो।
गलत थियो होइन। अब हामीले साथ सहयोग गर्दै रहेकै थियौँ।
छोड्दा पनि त जस्तो घरबाट निस्केर जाँदा कि माइत गइन्छ होइन, कि त छोरा चाहिँ छोरीको कन्ट्र्याक्टमा गइन्छ, कि त आफ्नो दिदी अथवा दाजु भाउजूकोमा होइन, माइतीहरूको घरमा गइन्छ नि त, त्यहाँ गइन्छ। त्यहाँसम्म बुझ्दा पनि तपाईँहरूले बुझ्दाखेरि हरिमाया आएको छ कि छैन भनेर सोद्धाखेरि त्यति बेला के के जवाफ पाउनुभयो उहाँको आफ्नो आफन्तबाट?
अब त्यति बेला भनेको जवाफ त छैन भन्ने नै आयो होइन।
ए भनेपछि कहीँ माइतमा माथि ताप्लेजुङ पनि नगएको अनि आफ्नो आफन्त कहीँ पनि नगएको भन्ने जवाफ आयो।
त्यो सारा खोज्यौँ हामीहरूले होइन।
ए ए ए ए ए
अनि त्यसमा मेरो कान्छा छोराले पनि धेरै सहयोग गर्यो।
अँ अँ अँ
अब उता कहाँ कहाँ गयो होइन।
अँ
राति गएको
अनि अब हामी पनि
ए अँ
अब कहीँ
थियो।
पनि भेट्न सक्नु भएन। दाइ लगभग उहाँ हराउँदा, त्यति बेला हराउँदाखेरि, हरिमाया दिदी त्यति बेला हराउँदाखेरि कति वर्षको उमेरको हुनुहुन्थ्यो?
त्यति बेला 50 वर्षको थियो होला।
50 वर्षको हुनुहुन्थ्यो है। 50 वर्ष पुरा पुग्नु भएको थियो।
हजुर हजुर,
ए हे हे, तपाईँहरूले प्रहरी प्रशासन सबैतिर जानकारी पनि गराउनु भएछ त्यति बेला होइन, पत्रिकामा पनि दिनुभएछ।
गरेको पत्रिकामा पनि दिएको हो, कहीँ भेटिएन।
त्यसरी खोज्दा पनि कहीँ भेटिएन है दाइ?
अब यहाँबाट गाडीमा काठमाडौँतिर लागेको भन्ने पनि बुझ्यो भन्दा पनि हामीले शङ्का गरेर त्यसमा अब ठाउँ ठाउँमा अब गाडीमा पनि त्यो जुन मानिस हराएको सूचना हामीले उपलब्ध गराएर
ए बुझ्यो दाइ, त्यति चाहिँ बुझ्यो। ए अँ ए त्यो तपाईँहरूले खोजी तलासको मान्छे हराएको सूचनाको त्यो पेपरहरू पनि टाँस्नु भयो।
टाँसेको होइन।
ए
अनि त्यो अरू अरूलाई नै उपलब्ध गराएको। त्यसो हुँदा पनि अझैसम्म सम्भव हुन नआएकोमा अहिले चाहिँ अब हामी बाध्य भएर मिडियामा हामी आउनु पर्यो।
मिडियामा आउनुभयो, सबै परिवारहरू खोज्न आउनुभयो है।
हजुर हजुर,
हामी भाउजूसँग कुराकानी गर्छौँ। भाउजूलाई मैले नजिकै ल्याएँ। जस्तो हरिमाया त्यसरी हराउनुभन्दा अगाडि त्यस्तो मलाई केही फ्यामिली टर्चर छ अथवा मलाई केही त्यस्तो दुःख छ दिदी भन्नुहुन्थ्यो?
त्यस्तो कुरा त त्यस्तो कुरा गर्दैन थियो कि। अनि अब त्यही नानीहरूकै अब पढ्नुमै खर्चहरू होइन, पैसा यसरी अब सुरेशले यसरी पैसा माग्दैछ भनेर चाहिँ खर्चहरू चाहिँ माग्नु चाहिँ कहिले कहिले माग्नु आउँथ्यो पढ्दाखेरि।
ए ए ए पढेको बेलामा, पढेको समयमा है।
अब होटल म्यानेजमेन्ट पढेको,
ए धेरै पढ्नुभयो होला छोराछोरीले पनि?
छोरीलाई नर्स पढाएको, छोरालाई अब होटल म्यानेजमेन्ट पढाएको होइन।
ए ए भनेपछि छोरी चाहिँ नर्सको कामै गर्दै हुनुहुन्छ? कहाँ गर्दै हुनुहुन्छ?
घोपा गर्थ्यो, अहिले चाहिँ अस्ट्रेलिया गयो।
अस्ट्रेलिया कहाँ? भनेपछि अस्ट्रेलियामा नर्स हुनुहुन्छ।
होला, नर्समै होला अहिले चाहिँ।
ए जस्तो आज हामीले यो परिवारमा कृष्ण गुरुङ दाईको फ्यामिली, उहाँको श्रीमती हरिमाया गुरुङलाई भेटाएर यो फ्यामिलीलाई जोडाइदिन पाए कस्तो आनन्द हुन्थ्यो भाउजू?
हो नि। अनि अब जहाँ भए पनि यसो अब कहाँ छ होइन, अब डरले हो कि होइन, के हो भएर लाजले हो कि बा ऋणको डरले लुकेर गएको हो कि होइन, बसेको छ कि लुकेर, जहाँ छ आएर घर सम्हालेर बसिदियो भने त्यति नै हाम्रो लागि एकदम खुसी कुरामा हो नि।
ठुलो ठुलो भाग्यको कुरा है, खुसीको कुरा।
अब बुढी हजुरआमा हुनुहुन्छ होइन, आमा छ, काकी त काका बितिहाल्नुभयो, एक वर्ष पनि भएको छैन होइन बितेको।
काका त बितिहाल्नुभयो,
अनि एउटा छोरा पनि हुनुहुँदो रहेछ, छोरी रहेछ है। छोराछोरीको विवाहदान पनि भयो?
म बिहा त गरेको छैन, अब केटी चाहिँ ल्याएर घर हुलियो अरे।
ए छोराको चाहिँ विवाह लगभग भइसक्यो।
भइसक्यो, नाति पनि
नाति पनि छ।
ए नाति पनि छ भनेपछि उहाँलाई, ए नाति पनि हेर्न आउनको लागि, बुहारी पनि हेर्नको लागि हामी अनुरोध गरौँ है भाउजू।
छ, भर्खर 2 वर्षको नाति पनि छ। हजुर त्यही त आओस् भनेको हो नि।
उहाँलाई त्यो अनुरोध गर्दाखेरि के होला र है, आओस् न त, आइदियोस्।
आओस् न हो नि, आफ्नो
बिचरा अघि हामीसँग चाहिँ कृष्ण दाईसँग कुरा गर्दाखेरि धेरै आफ्नो कुरा भन्नुभयो, दुःख सुख कुरा गर्नुभयो है। श्रीमान नहुँदाको पीडा पनि हामीलाई सुनाउनु भयो। यति बेला श्रीमतीको आवश्यकता पर्दो रहेछ बिरु भाइ भन्नुभयो। ती सबै कुराहरू हामीले लगेका छौँ। भिडियो हरिमाया भाउजूले पनि हेर्दै हुनुहुन्छ भने त पक्कै आउनुपर्छ।
आउनुपर्छ, आएर घर सम्हाल्यो भने हामीलाई त्यति नै खुसी छ नि हौ। अनि अब पहिले पनि सम्हालेर बसेकै हो बिचरा, ए कति काम गर्थ्यो कुथ्यो होइन, सबै अरू त्यस्तो त नराम्रो त केही पनि सुनिएन हौ हामीले अहिलेसम्म चाहिँ। अब श्रीमान बाहिर हुँदाखेरि अब यस्तो के केटाहरूसँग लाग्ने त त्यता भन्छ नि होइन, तर त्यस्तोहरू चाहिँ अहिलेसम्म यो गाउँघरको सबैले नै भन्छ।
उहाँ एकदम इमान्दारी महिला।
एकदम इमान्दारी सिधा होइन, खालि काम अनि त्यस्तै मात्रै सुनिएको थियो हामीले पनि। अब देख्दा पनि त्यस्तै नै उसको व्यवहार त्यस्तै छ, राम्रै थियो, इमान्दारी थियो।
ए ए ए सोझो, एकदम इमान्दारी।
अब
कसैले बा मान्छेलाई किडन्याप त गरेर लगेन भाउजू, हरिमाया भाउजूलाई?
खै त्यो चाहिँ अब उसकै, अब उसको भदैनीसँग उसको चाहिँ धेरै नै यो कन्ट्याक्ट थियो होइन।
ए भदैनीसँग चाहिँ कन्ट्याक्ट हुन्थ्यो
अब भदैनीसँग चाहिँ कन्ट्याक्ट थियो, उसले नै अब भिटा किनिदिने यता त्यता पनि गरेकै हो।
पहिला?
म पनि गएको हो नि त भिटा हेर्नु ओर्नु।
ए ए ए ए कतिवटा भिडियो किन्नुभयो त्यति बेला?
कति 10 धुर होला हौ,
कति लाखमा किन्नुभयो भाउजू? लगभग 22 लाखमा किन्नुभयो।
22 लाख भन्दै थियो। मैले चाहिँ त्यहाँ सुनेको।
ए
बैना दिनु जाँदा चाहिँ म पनि गएको थिएँ कि त्यो कञ्चनजङ्घा स्कुल छैन त्यसको ठ्याक्कै पछाडि यता साइडपट्टि, पछाडिपट्टि 10 धुरै होला, 10 धुरै हो।
कुन ठाउँ? ए अँ माथि बिर्तामोड, बिर्तामोड पछाडि। कति 10 धुर किन्नुभयो? ए भनेपछि कसको नाममा, कृष्ण दाईकोमा कि हरिको नाममा?
हरिकै नाममा पास गरेको छ अरे।
ए ए ए त्यो जग्गाहरू छ कि छैन, जग्गाहरू बिक्री भयो कि भएन भनेर कृष्ण दाई अहिले मालपोतमा जानुभएको छैन?
पास
उहाँको हेर्न बुझ्न जानुभएको छैन।
छैन नि, बुझेको छैन, छैन छैन।
अब जानु होला न ल, भद्रपुर मालपोत कार्यालयमा जानु होला, त्यहाँ गएपछि सबै डिटेल थाहा हुन्छ ल। उहाँले कसलाई बेच्नु भएको छ, बेच्नु भए तापनि अथवा बेचेको छैन भने त्यो जग्गा त अलपत्र भएर बसेको हुन्छ नि त, अथवा उहाँकै नाममा छ भने पनि तिरिराख्नु भएको छ कि छैन, त्यो सबै डिटेलहरू हेर्न सकिन्छ है ल।
ए ल हुन्छ
है त्यो पनि गरौँ, हामी पनि सपोर्ट गर्छौँ ल।
हुन्छ।
त्यो रोका गर्दै होला भाइले, रोका गर्दै होला।
ए भनेपछि जग्गाहरू सबै रोक्का भयो होला है। ए अरू तपाईँले गर्न सक्ने सहयोग गर्नु होला, हामी पनि उहाँलाई गर्न सक्ने मिडियाबाट बिरु लिम्बूले पनि हामी सहयोग गर्छौँ है। हुन्छ।
हुन्छ हुन्छ,
भर्सक हरिमाया गुरुङ र कृष्ण गुरुङलाई हामी मिलाउँछौँ। दाइले भन्नुभएको छ एक्लै बसेकी छेउ भने, आँट गरेर बसेको छेउ भने, तिमी सिङ्गल छौ भने म तिमीलाई स्वीकार्न तयार छु, आऊ तिमी बस गरी खाउँ मिलौँ भनेर भन्नुभएको छ। तिमी सिङ्गल छैनौ भने त ठिकै छ, मलाई कानुनी रूपमा बाधा अडचनहरू फार्से गरिदेऊ भन्नुभएको छ। दाइको कुरा पनि कृष्ण दाइको पनि राम्रै हो नि त होइन।
एकदम सही हो, सही हो।
हामीले यो भिडियो हरिमाया गुरुङले पनि हेरिराख्नु भएको छ है। हामीले केसम्म भन्न सक्छौँ तपाईँहरूको फ्यामिलीबाट उहाँलाई सम्पर्क गर्नको लागि दाइ उहाँलाई अनुरोध गरिदिनु न घरसम्म आउनको लागि
अब जहाँ जसरी बसे पनि होइन, जहाँ भए पनि अब यो भिडियो हेरिसकेपछि सम्पर्कमा आइदिए राम्रो हुन्थ्यो होइन। अनि यहाँको अब बिग्रिएको व्यवहारहरू सम्हालिदिए हुन्थ्यो होइन। अब घर जग्गा छँदैछ, अब त्यसरी घरै छोडेर हिँड्नु पर्ने बाध्यता त थिएन होला। अनि त्यो चाहिँ अब आएर सम्हालिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ हामीलाई।
भन्ने दाइको कुरा।
मेरो।
भाउजूको अन्तिम कुरा के हो हरिमाया गुरुङलाई घरसम्म आउनको लागि केही कुरा छ भाउजू? अलिकति नजिकै ल्याए क्यामेरातिर यसो बोलाइदिनु न।
ए ऊ यसो नि त, अब हरि जहाँ भए पनि होइन, अब पहिले अब जे थियो त्यो सबै अब उनीहरूको के थियो होइन, त्यो सबै बिर्सेर आओस्। छोरी पनि राम्रै ठाउँमा गएको छ होइन, ज्वाइँसित पनि गइसकेको छ, छोराले पनि बुहारी ल्याइसकेको छ, नाति पनि छ।
अनि
अब आएर घर सम्हालेर एक्लै छ भने आओस्। अब अर्कोसँग उसले मन पराएर गएको छ भने त्यो चाहिँ अब उसले होइन डिभोर्स दियोस् हो।
भाइलाई यता चाहिँ डिभोर्स दिनुपर्छ नि त।
उसले पनि अब एउटा के अरे यसो तातो पिरो हेर्ने त ल्याउनु पर्यो।
ल्याउनु पर्यो। हो त, हो त, हो त।
बुढी हजुरआमा छ, सासू छ होइन, उसलाई अब यसो दुख बिरामी हेर्नु पर्यो, नाति छ, सानो नाति छ, अब यसो हेर्नु पर्यो, खेतीबारी छ। अब फेरि हाम्रो कान्छा देवर पनि अब बिरामी छ, ऊ पनि सक्दैन नि त अब दिनदिनै होइन।
ए
अनि त्यो छ, त्यो भएर ऊ एक्लै छ भने आओस्, जहाँ बसेको छ होइन, यो भिडियो हेरेर आओस्, घर सम्हालोस् आफ्नो घर। किन अनि व्यवहारबाट के अरे डराएर किन भाग्नु?
हो त, हो त,
आखिरी छोरा पनि ठाउँमै गएको छ, छोरी पनि ठाउँमै गएको छ होइन।
हो त।
एक दिन न एक दिन ऋणदेखि डराएर गएको भने आएर तिर्छ नि त उनीहरूले।
यत्रो जग्गा रहेछ, ऋण होइन, छोराछोरीले पनि कमाएको छ, ऋण तिर्न सकाइहाल्नुहुन्छ नि त होइन, सकिन्छ।
सकिहाल्छ, सघाउँछ,
अनि यत्रो जग्गा जमिन रहेछ, जग्गा जमिनै एकछिन बन्धकी राखेर पनि त ऋण तिर्न सकिन्छ नि त होइन र?
तिरिहाल्छ नि। अब त छोराछोरीले तिरिहाल्छ नि।
ऋणै परेको छ भने पनि छोराछोरीले तिर्छ, राम्रो देशमा पुगेर।
हरिमाया जे त्यसो भने उसको घर सम्झेर आयो भने घर भत्का छैन।
छँदैछ होइन, आएर बस्नु मन छ भने छोरा र छोरी दुईजना छ, धेरै छैन। यो नानी सुबे नानी हो, घरमा राखेको, ऊ घरमै छ। तर मेरो बुवाले के सम्झेको, हाम्रो यो कर्म सम्झ्यो कि के सम्झ्यो कि भाग्य परिका तरिका होला होइन।
आमा हेर्दैछ तपाईँको बुहारी हरिमायाले पनि।
हेर्दै
बोलाउनु त, घरमा आइज भन्नु त।
ए हरि घरमा आइज आइज, मेरो देउजा चल्ने थाहै छ, आइज घरमा होइन।
भयो, छोरा पनि छ, छोरी पनि छ, नाति पनि भयो होला।
छोरा सम्झन्छ छोरी सम्झ, मेरो पलाती उसको नाति छ त, छ यत्रो छ नाति।
आइसक्यो तपाईँको पलाती आइसक्यो।
पलाती छ हौ, यत्रो कुद्दैछ, फेरि कुद्दैछ कि।
ल
ओ अहिले मैतो गएको छ, उसको आमा सन्चो छैन।
ए ए
आउने उतैबाट डाक्टर लाछारे, डाक्टर लाछारे कता दिशा जानेमा घाउ छ अरे उसको आमाको।
ए उसको आमाको। आमा यो कपाल काट्नु भएछ नि, किन काट्नु भएको
यति यति लामो थियो पहिले, यो दुख्ने यो हरिहुँदै काटेको
अस्ति? अनि हरि हुँदै काट्नु भयो?
काटेको यो दुखे।
ए कपालले हात दुख्यो?
ए होइन, बिमारले रोगले, ए के के हो के के।
के बिरामी, के रोगी हुनुभयो? दर्शकबिन हामी सँगै रहनुहोला। झापाको चाहिँ हल्दीबारी गाउँपालिका वार्ड नम्बर 1 यो घरबाट हराइरहेका कृष्ण गुरुङको घरबाट हराइरहेका उहाँका 54 वर्षीय श्रीमती हरिमाया गुरुङको यो खोजमूलकको भिडियो, यो सूचनामूलक भिडियो तपाईँहरूमाझ हामीले हिट टिभी नेपाल र अन्य विभिन्न टेलिभिजनमा तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यतिन्जेलसम्म भिडियो सामग्री हेरेर साथ दिनुभयो, लाखौँ दर्शकहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र यो घरकी चाहिँ हराइरहेकी 54 वर्षकी चाहिँ हरिमाया गुरुङ भाउजूलाई देख्नुहुने हाम्रो दर्शकहरूले, मैले भिडियोको स्क्रिनमा उहाँको फोटो राखिदिइरहेको छु, उहाँलाई देख्नुहुन्छ चिन्नुहुन्छ भने प्लिज हामीलाई सम्पर्क गरिदिनु होला। हामी यही भन्न चाहन्छौँ हाम्रो दर्शकहरूलाई र हामी यो परिवारलाई हामी जोडाउने कोसिस गर्छौँ। यदि हरिमाया भाउजू चाहिँ एक्लै बस्नुभएको छ भने उहाँको श्रीमान र उहाँको श्रीमतीलाई, उहाँ दुवैजनालाई हामी एक आपसमा हामी चाहिँ मिलाउने कोसिस गर्छौँ। समय दिनुभयो यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ है दाजुभाउजूलाई पनि है। ल thank you.